ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सर्वप्रथम हुने परमेश्वर परमात्मामा आफ्नो वागवाणीलाई समर्पण गर्दै उपस्थित सम्पूर्ण देवगण, ऋषिगण, मनुष्यगण, पितृगण एवं गर्भस्थ शिशुमा हार्दिक अभिवादन। हाम्रो गणेश पुराणको कथा प्रसङ्ग चलिरहेको छ, जसमा कृतवीर्यका पिताजी जो पितृलोकमा हुनुहुन्थ्यो, उहाँले आफ्ना पुत्रले सन्तान उत्पत्ति गर्न असक्षम अथवा अवरोध परिआएको अवस्थालाई हेरेर ब्रह्माजीसँग गएर बिन्ती विस्तार गर्दाखेरि ब्रह्माजीले सङ्कष्ट चतुर्थी व्रत उपासना गर्न लगाउनु छोरालाई भन्ने कुरा बताउनु भएको थियो। त्यही कुरा सपनामा आएर कृतवीर्यका पिताजीले कृतवीर्यलाई बताउनु भएको थियो र पुस्तकाकारको रूपमा एउटा पुस्तक प्रदान गर्नुभएको थियो, दिव्य पुस्तक, जुन पुस्तकलाई कृतवीर्यका सभामा भएका समस्त विद्वानहरूले निरीक्षण गरेर, अवलोकन गरेर, पढेर अनि त्यसलाई विचार विश्लेषण गर्ने क्रममा त्यहाँ लेखिएको कुरालाई भन्दै कृतवीर्यलाई सुनाउँदा भए के के लेखिएको थियो र कृतवीर्यका पिताले ब्रह्माजीसँग के के सोध्नु भएको थियो भन्ने विषयमा। र त्यहाँ कृतवीर्यका पिताजीले ब्रह्माजीसँग सोध्नु भएको थियो कि सङ्कष्ट चतुर्थी व्रत कसरी गर्ने, कहिले गर्ने र कुन विधिले गर्ने भन्ने विषयमा त्यो यहाँ विद्वानहरूले फेरि कृतवीर्यलाई पढेर सुनाउँछन्। र त्यहाँ बताउनु भएको छ कि ब्रह्माजीलाई यसरी प्रश्न गरिसकेपछि ब्रह्माजीले भन्नुहुन्छ कि व्रतको पालना गर्छु भन्ने कुरा मनमा चिताएर उसले नित्य स्नान ध्यान गरिसके पश्चात, नित्य कर्म गरे पश्चात कृष्ण पक्षको चतुर्थी तिथिको रातमा चन्द्र उदय भएका बेला भगवान गणेशको पूजाको अधिकार प्राप्त गर्नको लागि दिउँसै स्नान गरोस्। कसरी स्नान गरोस् त भन्दाखेरि सेतो तिल र औषधिहरू मिसाएर स्नान गरोस्, विधि बताउँदै हुनुहुन्छ। त्यसपछि अनि स्नान गरिसकेपछि हातमा तिल जौ कुश लिएर के गर्नुहोस्, सङ्कल्प गरोस्। तिल जौ कुश पानी लिएर सङ्कल्प गरोस् कि म सङ्कल्पम कारयेत सम्यक ध्यात्वा देवम गजाननम, भगवान गजाननलाई स्मरण गर्दै हातमा जल लिएर सङ्कल्प गरोस् कि म भगवान गणेशको पूजा गर्नेछु भनेर यसरी सङ्कल्प गरोस्। र यसरी सङ्कल्प गरिसके पश्चात कृष्ण पक्षको चतुर्थी तिथि रातमा चन्द्रोदय हुँदा यो पूजालाई गर्नुपर्दछ। कुन पूजा? सङ्कष्ट चतुर्थी पूजालाई गर्नुपर्दछ भनेर यसरी भनिसकेपछि अनि यहाँ ब्रह्माजीले विस्तारपूर्वक यसको विधि बताउनुहुन्छ। सबैभन्दा पहिला आफूले पूजा गर्ने क्षेत्रमा गोबरले लिपेर त्यसलाई शुद्ध गराउने, गोबरले लिपेर त्यसलाई के गराउने, शुद्ध गराउने। जहाँ गोबरको लेपन हुन्छ त्यहाँ माता लक्ष्मीको पनि अटो वास हुन्छ। त्यहाँ सर्वलक्षण सम्पन्न भएका देवी देवताहरू आएर विराजमान हुन्छन् अथवा त्यहाँ संरक्षणको लागि भूत प्रेत पिशाच डाकिनी साकिनीहरूबाट संरक्षा गर्नको लागि देवदेवताहरू तैनात हुन्छन् जहाँ गोबरले लिपिएको हुन्छ। जहाँ गोबरले लिपिएको ठाउँ हुन्छ त्यो घरमा सुख शान्ति समृद्धिको आगमन हुन्छ। पहिला पहिलाका घर आँगनहरू सबै गोबरले लिप्थे। त्यो घर आँगनमा व्यक्ति धेरै थिए, परिवार 15-20 जना सानसानो एउटा घरमा बस्थे, तर सबै मिलिजुली टन्डा झगडा नगरिकन अटाउँथे। तर हिजो आज 15-16 तल्लाका घर बनाएर बसेका छन्, तर 3 जना पनि अटाइ नअटाइ बस्नु परेको छ। र यसको मतलब के हो भने सुख शान्ति समृद्धि भनेको आपसमा जोड्ने जो प्रेम भनेको यो शान्ति हो। त्यो शान्ति गोबरको माध्यमबाट पनि पहिला पहिला प्राप्त हुन्थ्यो, किनकि गोबरमा अलक्षणको प्रवेश हुने थिएन। जुन घरमा गोबरको वास हुन्छ त्यो घरमा अलक्षणको प्रवेश हुने थिएन, किनकि गोबर नै लक्ष्मीको प्रतीक हो भन्ने मानिन्थ्यो। त्यसै कारणले हिजो आज गोबर कतै कहीँ नमिले सनामा पनि कमसेकम दसैँको एक दिन भए पनि त्यो द्वारमा गोबरको परिलेपन गरेर त्यहाँ जमरा लगाइदिएर माता लक्ष्मीको प्रवेश गराउने एउटा प्रक्रिया गराइन्छ। कमसेकम गोबर छ भन्दाखेरि देवी देवताको वास होस्।
नराम्रा नकारात्मकहरूको प्रवेश नहोस् भनेर। तर गोबरले लिप्नु भनेको त अझै राम्रो। र यहाँ बताउनुहुन्छ यसरी गोबरले लिप्नु, वेदी बनाउनु, त्यसपछि रङ्गवलीहरू हाल्नु, जहाँ एकदम राम्रो पूजास्थल कि त्यहाँ देवी देवतालाई आमा आमा भन्ने खालको आकर्षणहरू शुद्ध पवित्र क्षेत्र बनाउनु। त्यसपछि कुमकुम अक्षताले पनि त्यहाँ रङ्ग्याउनु अघि भने जस्तै। त्यसपछि अनि सम्भव भए सुनको कलश, सम्भव भए एउटा सुनको कलश त्यहाँ स्थापना गरौँ। कलशमाथि सुनकै थाल अथवा सुनको थाल नभए, सुनको कलश नभए चाँदीको, चाँदीको नभए तामाको, तामाको नभए बाँसले बनाएको भने गरे हुन्छ भन्ने कुरा यहाँ बताएको छ, हेर्नुहोस्। र यसरी बताइसकेपछि त्यहाँ एउटा रेशमी कपडाले त्यो कलशलाई बेरिदिनु र विधिपूर्वक भगवान गणेशको सुन्दर एवं सुलक्षण एउटा प्रतिमा स्थापना गर्नु, मूर्ति स्थापना गर्नु। त्यसपछि त्यहाँ विधिपूर्वक ध्यानम, आवाहनम, आसनम, पाद्यम, आसनम, पाद्यम, अर्घम, आचमनीयम, पञ्चामृतम, स्नानम, वस्त्रयुग्मम, यज्ञोपवीतम, चन्दनम, अक्षता, पुष्पम, धूपम, दीपम, नैवेद्यम, फलम, ताम्बुलम, दक्षिणा गरेर यसरी भगवानको क्रमैले मन्त्रपूर्वक पूजा गर्नु। आफै पूजा गर्न सके झन् राम्रो। यदि आफूसँग त्यो क्षमता नभए मन्त्रोच्चारण गर्ने अलिकति असजिलो लागे छनामा अथवा त्यसको अभ्यास नभएका खण्डमा ब्राह्मणहरूलाई आमन्त्रित गरेर पनि पूजा गराओस्। र यहाँ अर्को कुरा, त्यसपछि भगवानका 21वटा नामोच्चारण गरेर दुर्वा अर्पण गरोस्, दुबो अर्पण गरोस्। भगवान गणेशको प्रतिमामा के के मन्त्र भन्नुहोस् त भन्दाखेरि गणाधिपतये नमः, हैन त, उमापुत्राय नमः, अघनाशाय नमः, एकदन्ताय नमः, युवक्राय नमः, मूषकवाहनाय नमः, विनायकाय नमः, ईशपुत्राय नमः, सर्वसिद्धिप्रदाय नमः, लम्बोदराय नमः, वक्रतुण्डाय नमः, मोदकप्रियाय नमः, विघ्न विध्वंसकर्त्रे नमः, विश्ववन्द्याय नमः, अमरेशाय नमः, गजकर्णाय नमः, नागयज्ञोपवीतिने नमः, भालचन्द्राय नमः, परशुधारिणे नमः, विघ्नाधिपाय नमः, विद्याप्रदाय नमः भनेर यसरी 21वटा भगवानका परम प्रिय नामले भगवानमा दुबो अर्पण गर्ने। गरिसकेपछि निराजन आरती गर्ने, पुष्पाञ्जली गर्ने, स्तुति गर्ने र प्रदक्षिणा गरेर विशेष गरिसकेपछि वायनम गरिसकेपछि अनि विशेष अर्घ प्रदान गर्ने र यसरी विधिपूर्वक भाव भक्तिले युक्त भएर भगवान गणेशको पूजा अर्चना गर्ने। त्यसपछि अनि गणेश मन्त्रार्चना भनेर भगवान गणेशका मन्त्रद्वारा अर्चना गर्ने। यहाँ लेखिएका जे जति पनि मन्त्र छन् यी मन्त्रले भगवानको अर्चना गर्ने। ओम नमो हेरम्ब मदमोदित मम सङ्कटम निवारय स्वाहा इन्द्रादि लोकपालाच समन्तात् पूजयेत् सुधि भनेर यसरी यी मन्त्रद्वारा के गर्नु, भगवानको उपासना गर्नु, ध्यान गर्नु अथवा मन्त्रोच्चारण गर्नु। यसरी गरिसकेपछि अनि अगाडि बताउनुहुन्छ, हजुर छिट्टै प्रसन्न हुनुहोस् र मेरो हृदयमा भएका सम्पूर्ण इच्छाहरूलाई परिपूर्ति गरिदिनुहोस् भनेर भगवान गणेशसँग प्रार्थना गर्ने, बिन्ती गर्ने। र सबै कुरा समापन भइसकेपछि अनि दत्तचित्त भएर एउटा आसनमा बसेर भगवान गणेशको महिमा प्रकट गराउने शास्त्रहरूद्वारा भगवानका महिमा श्रवण गर्ने अथवा कुनै ब्राह्मणहरूद्वारा त्यो महिमालाई वाचन गर्न लगाएर आफूले श्रवण गर्ने। कसरी हुन्छ भगवानको महिमा? भजन कीर्तन नाच गान चाहिँ त्यहाँ गर्नै पर्यो। यसरी गर्नु गरिसकेपछि अनि राति तिथिलाई अर्घ दिने, गणेश भगवानलाई अर्घ दिने, चन्द्रमालाई अर्घ दिने कुराहरू गर्नु गरिसकेपछि अनि भगवान गणेशसँग क्षमा याचना गर्नु। प्रभु मैले जे जति सकेँ, जे जस्तो गरेँ, हजुर मेरो पूजा अर्चनाबाट प्रसन्न भइबक्स्योस्। यदि के कुछ गल्ती त्रुटि भए, के कुछ रहे पएको भए मलाई क्षमा गरिदिनुहोस् भनेर यसरी क्षमा याचना गरेँ। गरिसकेपछि अनि ब्राह्मणहरूलाई भोजन गराउने र आफूले पनि भोजन गर्ने। ब्राह्मणहरूलाई भोजन गराइसकेपछि रहेको अन्न आफूले अनि बल्ल भोजन ग्रहण गर्ने। यसो गरिसकेपछि यो व्रतलाई, यो कृष्ण व्रतलाई 4 महिनासम्म विधिपूर्वक गर्नु। 4 महिनासम्म विधिपूर्वक गर्नु भनेर यसरी भनिसकेपछि अनि यो व्रतलाई कसले गरे त भन्ने कुरा कृतवीर्यका पिताजीले सोध्नु भएको कुरा त्यो पुस्तकमा लेखिएको थियो र ब्रह्माजीले फेरि भनेको कुरा नि त्यहाँ लेखिएको थियो। कृतवीर्यका पिताजीले के सोध्नुभयो ब्रह्माजीलाई कि यो व्रतलाई कसले गरेका थिए र कस्तो कस्तो फल पाए त पनि बताइदिनुहोस् न त, किनकि कसैले गरेको छ र त्यसले यो फल पाएको छ भन्दाखेरि अझै त्यो व्रतमा मान्छेको निष्ठा अझै गम्भीर भएर जान्छ।
त्यसै कारणले त्यो बताइदिनुहोस् भन्दाखेरि नि ब्रह्माजीले भन्नुहुन्छ, प्राचीन समयमा जब कार्तिकेयले घर छोडेर अज्ञान स्थानमा गएका थिए, थाहा नभएको ठाउँमा गएका थिए, त्यहाँ छोराको दर्शन नपाएर छटपटाएकी पार्वतीले पनि भगवान शिवजीको उपदेशबाट यही सङ्कष्ट चतुर्थी व्रतको उपासना गरी आफ्नो पाँचौँ महिना लाग्दा उहाँले आफ्ना प्यारा पुत्रको दर्शन प्राप्त गर्नुभएको थियो। त्यसपछि समुद्र पान गर्न चाहने ऋषि अगस्त्यले पनि 3 महिनासम्म भगवान गणेशको यही सङ्कष्ट चतुर्थी व्रत धारण गर्नुभएको थियो र भगवानको कृपा आशीर्वादबाट समुद्र पान गर्ने शक्ति प्राप्त भएको थियो। त्यसपछि अब अगाडि बताउनुहुन्छ, राजा नलको खोजीमा लागेकी दमयन्तीले पनि 6 महिनासम्म यो व्रतलाई गरेकी थिइन् र आफ्ना प्यारा पति नलको दर्शन पाएकी थिइन्। अनि त्यसपछि प्रद्युम्नका छोरा अनिरुद्धलाई जब चित्रलेखाले बाणासुरको नगरमा पुर्याएकी थिइन्, त्यतिखेर आफ्ना छोरालाई नदेखेर व्याकुल भएका प्रद्युम्नले पनि प्रद्युम्नलाई देखेर रुक्मिणीले भनेकी थिइन् कि हे छोरा, तिमी आफ्ना छोरा हराए भनेर चिन्ता गरिरहेका छौ, पहिला तिमी साना हुँदा तिमीलाई पनि सम्बरासुरले लगेको थियो र त्यतिखेर म भावविह्वल भएर के गरौँ त्यो गरौँ भनेर बसेको समयमा लोमस ऋषि आउनुभएको थियो र उहाँले मलाई सङ्कष्ट चतुर्थी व्रत गर्ने सल्लाह दिनुभएको थियो, उपदेश दिनुभएको थियो र मैले चार पटकसम्म दोहोऱ्याएर त्यसलाई त्यो व्रतलाई गरेँ। गर्दाखेरि जुन व्रतको प्रभावले तिमीले सम्बरासुरलाई युद्धमा परास्त गरेर तिमी फर्केर द्वारिका फर्केर आएका थियौ, तिमीले पनि त्यो व्रत गर भनेर भनिसकेपछि अनि यसरी रुक्मिणीले आज्ञा दिए अनुसार प्रद्युम्नले पनि भगवान गणेशलाई प्रसन्न तुल्याउने सङ्कष्ट चतुर्थी व्रत गरे। व्रतको प्रभावले अनिरुद्ध बाणासुरको नगरमा छन् भन्ने कुरा नारद मुनिको मुखबाट थाहा पाए। त्यसपछि अनि यतापट्टि अब अनिरुद्ध भनेको भगवान कृष्णका नाति हुन्, हैन त? अनि बाणासुरलाई चाहिँ भगवान शिवजीले संरक्षण गर्नुभएको थियो र अब कृष्ण यदि आफ्ना नातिलाई बचाउन जाने हो भने त भगवान शिवजीसँग युद्ध गर्नुपर्छ। भगवान शिवजीसँग युद्ध गर्नु नपरोस् भन्ने अभिप्रायले अथवा त्यो इच्छाले, त्यो चाहनाले भगवान कृष्णले पनि यही सङ्कष्ट चतुर्थी व्रत धारण गर्नुभएको थियो र भगवान शिवजीसँग युद्ध नभइकन बाणासुरलाई जितेर आफ्ना नातिलाई फर्काएर आउनुभएको थियो। त्यो कुरा नातिलाई मात्रै होइन, उषालाई, बाणासुरकी छोरी उषालाई पनि साथमा लिएर आउनुभएको थियो। त्यो कुरा र यो व्रतको प्रभावले स्वयं ब्रह्माजीले यहाँ भन्दै हुनुहुन्छ, हे कृतवीर्यका पिता, मैले पनि अनेक प्रकारका सृष्टि रचना गर्न सक्ने भएँ यही सङ्कष्ट चतुर्थी व्रतका प्रभावले। यस कारणले संसारमा जस्तै पनि ठुलो आपत्ति किन आइन परोस्, जसले यो सङ्कष्ट चतुर्थी व्रतको परिपूर्णतया पालन गरेको, सर्वाङ्ग पालन गरेको छ भने त्यसले गर्न नसक्ने, पाउन नसक्ने कुरा संसारमा केही पनि रहँदैन। त्यही भएर तिमीले यो व्रतलाई गर भनेर त्यो पुस्तकमा लेखिएको थियो। यो व्रत कस्तो प्रकारको व्रत हो? छोटो समयमा धेरै सिद्धि प्रदान गर्नेवाला व्रत हो भनेर यसरी भनिसकेपछि अनि अगाडिपट्टि कृतवीर्यले पनि त्यो विद्वानहरूको ती शास्त्रमा लेखिए अनुरूपको कुरालाई बुझेर अनि व्रत आरम्भ गर्दा भए। के का लागि? पुत्र प्राप्तिका लागि व्रतको अनुष्ठान गर्दा, किनकि उनीहरू त पुत्र प्राप्ति थिएन नि त। अनि गर्दाखेरि भगवान गणेशको सोही प्रकारले सोही विधिले सङ्कष्ट चतुर्थी व्रत गर्ने, षोडशोपचारले पूजा गर्ने, मन्त्र जाप गर्ने, अनि त्यसपछि भगवान गणेश सम्बन्धितका महिमा कथाहरू श्रवण गर्ने र वाद्यगादन गर्ने र रात्रि जागरण बस्ने, यसरी गर्ने गर्दथे। यसरी गरिसकेपछि के भयो त भन्दाखेरि ब्राह्मणहरूलाई जब भोजन खिलाएर पूजा समाप्त भएर भोजन खिलाउने क्रममा ब्राह्मणहरूलाई टनाटन भोजन खिलाए अनि भएभरका सर्व सुन चाँदी हिरामोती के कति छ ब्राह्मणलाई चाहिएका वस्त्र इत्यादि सामग्रीहरू सब दक्षिणाहरू दान गरिसकेपछि अनि ब्राह्मणहरूले आशीर्वाद दिए, पुत्रवान भव भनेर आशीर्वाद दिए। नभन्दै ब्राह्मणहरूको आशीर्वाद लागेर दशौं महिनामा पुत्र जन्म भयो। दशौं महिनामा के भयो? पुत्र जन्म भयो। र यहाँ बताउनु भयो, तर ती पुत्र कस्ता प्रकारका जन्मे त भन्दाखेरि जसका हातखुट्टै थिएनन् र शरीर मात्रै जन्मेर आए। जन्मेर आउँदाखेरि अनि ती रानीले बडा चिन्ता भएर, हे भगवान गणेश, तपाईँ त सर्वसमर्थ हुनुहुन्थ्यो, तपाईँले गर्न नसक्ने कुरा केही पनि थिएन, कसरी यस्तो भयो? यस्तो हुनुभन्दा त बरु म आमा नभएकै बेस हुन्थ्यो, ब्राह्मणहरूले जुन दिएको आशीर्वाद पनि निष्फल भयो कि जस्तो मलाई लागेको छ भनेर यता ती नारीले रानीले भन्दी भइन्। यतापट्टि राजाले पनि हे भगवान गजानन, हजुरलाई त सबैले दीन दयालु किन भन्दछन् होइन त? हजुर ममाथि यो कस्तो दया देखाउनु भएको छ, कस्तो प्रकारको दया देखाउनु भएको छ? तपाईँ त सम्झना साथ मान्छेहरूको पाप निवारण गर्ने देवता होइन र? तपाईँले किन यस्तो गर्नु? हामीले त राम्रै पूजापाठ गरेका थियौँ त भनेर यसरी बार बार चिन्ता गरिरहेको समयमा अनि उनले अलिकति अर्कै शब्द, कस्तो खालको शब्द प्रयोग गर्छ भने सबैभन्दा ठुलो त देव अथवा भाग्य नै रहेछ, भाग्यभन्दा ठुलो देवता भगवान गणेश भनेर मैले ठानेको थिएँ, मानेको थिएँ, तर सबैभन्दा ठुलो त भाग्य नै रहेछ, भाग्य नै बलवान रहेछ, आफूले पूर्वजन्ममा जे गर्यो त्यही फल भोग्नु पर्दो रहेछ। वास्तवमा भगवानको पूजा आराधना गरेर परिवर्तन नहुँदो रहेछ भन्ने कुरा एक प्रकारको त्यो के भन्छ असन्तुष्ट प्रकट गरे। गर्दाखेरि यतापट्टि मन्त्रीहरूले भने त्यसो होइन, शोक गर्नु व्यर्थ छ, हुनुपर्ने जे कुरा छ त्यो त भएरै छाड्छ। के भगवान रामचन्द्रजीलाई सुनको हरिण हुँदैन भन्ने कुरा थाहा थिएन र? तर पनि पछि पछि दौडिनु भयो नि। के राजा युधिष्ठिरलाई जुवा खेल्न हुँदैन, यसमा हारिन्छ भन्ने कुरा थाहा थिएन र? तर जानी जानी खेल्नुभयो नि। त्यसै कारणले यी सबै कुरा प्रकृतिले अथवा आफ्नो भाग्य कर्मले नै सबै पूर्व तयारी गरिसकेको हुन्छ। यसमा चिन्ता गर्नुपर्ने कुनै पनि कुरा छैन। कुनै समयमा यो भाग्य बच्चाको यदि भाग्य बलवान भएछ भने यो आफ्नो प्रभावले आफै सक्षम हुन सक्नेछ भन्ने कुरा यसरी भनिसकेपछि अनि सबै ब्राह्मणहरूलाई बोलाएर 11औं दिनमा विधिपूर्वक त्यो बच्चाको न्वारन गरिदिए र कृतवीर्यका छोरा भएको हुनाले उनको नाम कार्तवीर्य भनेर राखिदिए। राखिदिइसकेपछि दैव संयोग एक दिन त्यो राजभवनमा दत्तात्रेय बच्चा ती बालक जुन छन् कार्तवीर्य 12 वर्षको उमेर भइसक्दा एउटा दत्तात्रेय नाम गरेका ऋषि त्यहाँ आउनुभयो। दत्तात्रेय ऋषि घुम्दै फिर्दै त्यहाँ आउनुभयो। आइसकेपछि दत्तात्रेय ऋषि आएको देखेर बडा प्रसन्न भएर आदर सत्कार गरी आसनमा बसाउनु भयो। बसाएर कृतवीर्य भुइँमा बसेर अनि प्रार्थना गर्दै भन्नुभयो, अनि तपाईँ कुशल मङ्गल त हुनुहुन्छ, के कति कामले पधार्नु भयो होला? हाम्रो त आज जन्म सार्थक भएको छ कि हजुर जस्ता महात्माहरूको हामीले दर्शन पाएका छौँ भनेर यसरी भन्दाखेरि के कति कामले पधार्नु भयो होला, आज्ञा गरे हुन्छ भनेर यसरी भन्दाखेरि अनि दत्तात्रेय ऋषिले भन्नुहुन्छ, होइन, म त तिम्रो विलक्षण छोरालाई हेर्न आएको, अपूर्व छोरालाई हेर्न आएको भन्दाखेरि अनि ती कृतवीर्य रुन्छन्, ओहो मेरा छोराको त हात खुट्टै छैनन्, यस्तो प्रकारको सन्तान छ, के गर्ने होला भनेर यसरी बडा चिन्ता गर्दाखेरि अनि ऋषिले भन्नुहुन्छ, ऋषिले आँखा बन्द गरेर के भन्नुहुन्छ भने भविष्यमा यी बालक जुन छन् तिनवटै लोकलाई जितेर, तिनवटै लोकलाई जित्ने र पृथ्वीमा दीर्घकालसम्म शासन गर्ने राजा हुनेछन् र यसको लागि म तिम्रा छोरालाई एउटा मन्त्र दिन्छु अथवा एउटा पूजा विधि पनि बताइदिन्छु। यी बालकले सङ्कष्ट चतुर्थी व्रत 12 वर्षसम्म यदि गरेछन् भने भगवान गणेशको कृपा आशीर्वादद्वारा यिनी सर्वाङ्ग सुन्दर हुनेछन्। हुन त तिमीले पनि सङ्कष्ट चतुर्थी व्रत गरेका हो, तर त्यो सङ्कष्ट चतुर्थी व्रतलाई सर्वाङ्ग पूर्ण गरेनौ, अङ्ग पुरा भएन। किनकि तिमी राति जागरण बस्दाखेरि तिमीले जागरण बस्ने क्रममा पूजा त राम्रो गरेका हो, तर जागरण बस्ने क्रममा हाई हाई गरेर तपाईँ हाई गर्नुभयो अनि तपाईँ रात पुरा जागरण नबसिकन निदाउनु भयो, कारण तपाईँको पूजा अङ्ग पुरा भएन। र अर्को एउटा कुरा, तपाईँले व्रतमा अलिकति विश्वास नराखिकन अविश्वासपूर्वक व्रत लिनुभयो, हुन्छ र यस्तो पनि भगवान गणेशको यो सङ्कष्ट चतुर्थी व्रत रातभरि दुःख गरेर व्रत लिएर पनि के कुछ मिल्ला र भन्ने खालको अलिकति श्रद्धा अधुरो राखेको हुनाले तपाईँका छोरा अङ्गहीन भएर, किनकि तपाईँले पूजा पुरा गर्नु भएन, त्यसै कारणले छोरा पनि अङ्गहीन भएर जन्मिएका हुन्। तर भगवान गणेशको कृपा आशीर्वाद प्राप्त भएछ भने अपाङ्ग छोरा पूर्णाङ्ग हुनेछन् भन्ने कुरा यसरी भनिसकेपछि ती दत्तात्रेय ऋषिले कार्तवीर्यलाई कानमा सुटुक्क भगवानको एकाक्षरी मन्त्र दिनुभयो र सङ्कष्ट चतुर्थी व्रत गर्नको लागि निर्देशन गर्नुभयो। बच्चाले पनि आफ्ना मातापितासँग भन्दा भयो कि मातापिता, मलाई जङ्गलमा एक्लै लगेर छोडिदिनुहोस्, म वहाँ गएर 12 वर्षसम्म तपस्या गर्नेछु, भगवान् गणेशको यो मन्त्र जाप गर्नेछु, मलाई लगेर छोडिदिनु भन्दाखेरि मातापिताको मन त मानेको थिएन। अब साना 12 वर्षका बच्चा जसका हातखुट्टा छैनन् त्यस्तालाई लगेर छोड्दाखेरि होइन के कसो होला, सबैतिर बाघ भालु इत्यादिहरू छन् होइन, डर हुन्छ जङ्गलमा भनेर यसरी चिन्ता व्यक्त गरेसम्म पनि यदि कल्याण हुन्छ भने ऋषिले भनिसक्नु भएको छ भन्ने ऋषिको वचनमा विश्वास गरेर अनि गएर कोही नभएको निर्जन वनमा गएर ती बालकलाई छोडिदिँदा भए। छोडिसकेपछि बालकले एकदम ढुङ्गो चाहिँ निश्चल भएर भगवान गणेशको आराधना गरे, मन्त्र जाप गरे। यसरी बडा एकदम भक्तिभावपूर्वक दत्तचित्त भएर आराधना गरेको हुनाले भगवान गणेश प्रसन्न हुनुभयो। प्रसन्न भइसकेपछि भगवान गणेश प्रकट भएर सम्बोधन गर्नुभयो। प्रकाशमान भगवान गणेश प्रकट भएर सम्बोधन गर्नुभयो, हे बालक, तिमी यो बाघ सिंहहरूले भरिभराउ भएको जङ्गलमा पनि अनेकौँ दुःख सहेर 12 वर्षसम्म कठोर तपस्या गर्यो। 12 अघि 12 अहिले 12 24 वर्षका भए। यसरी कठोर तपस्या गरेका छौ, भन म तिम्रो यो तपस्याबाट बडा प्रसन्न भएको छु, तिमीले चिताएको वरदान माग, के माग्न चाहन्छौ, मैले तिम्रो लागि के गरिदिने त? त्यो संवादलाई भगवान गणेश र ती बालक संवाद गरेको कुरालाई आकाशबाट देवी देवताहरूले पनि विमानमा चढेर हेरिरहेका थिए, अब के हुन्छ यहाँ भनेर हेरिरहेका थिए। र यसरी हुँदाखेरि बालकले भने, प्रभु हजुरको चरण कमलमा मेरो नित्य भक्ति रहोस्, मलाई केही माग्न त छैन, तपाईँको दर्शन पाएँ मलाई सबै पुरा भयो, तर म मेरो मातापिताको तर्फबाट माग्न चाहन्छु कि उहाँले मेरो अङ्ग सर्वाङ्ग सुन्दर भएको देख्न चाहनुहुन्छ, त्यस कारणले कृपा गरेर मलाई मेरा मातापितालाई सन्तोष गराउने अङ्ग पनि प्रदान गर्नु अथवा सर्वाङ्ग सुन्दर गरिदिनु भनेर भन्दाखेरि अनि भगवान गणेशले आफ्नो स्वरूपलाई अणिमादि शक्तिद्वारा युक्त गराएर सानो स्वरूप भएर त्यो कार्तवीर्यको शरीरमा प्रवेश गर्नुहुन्छ। शरीरमा प्रवेश गर्ने बित्तिकै भगवान गणेशको प्रवेशले कार्तवीर्यमा अत्यन्त तेज उत्पन्न भएर उहाँका हजारवटा हात प्रकट हुन्छन्। कार्तवीर्य कतिवटा हात प्रकट हुन्छन्? हजारवटा। हजारवटा हात प्रकट हुन्छन्। हजारवटै अब सहस्रार्जुन जसको नाम हुन्छ होइन, हजारवटा हात प्रकट हुन्छन्। प्रकट भइसकेपछि खुट्टा प्रकट हुन्छन्। यसरी हेर्दा हेर्दै पर्वत आकारमा परिणत, ठुला हुन्छ, पर्वत आकारमा परिणत हुन्छन् र भगवान गणेशको कृपाले अपाङ्ग बालक पनि के हुन्छ, सर्वाङ्ग हुन्छन्। हुन त हजारवटा हात भन्दाखेरि हजारवटा हात यसरी देखिने होइन, दुईटा हातमा हजारवटा हातको जति तागत हुन्छ, त्यतिसम्मको तिनी हुन्छन्। भइसकेपछि अनि यसरी भगवान गणेशले ती बालकलाई यस्तो अपूर्व वरदान प्रदान गरेको हुनाले, जसको अङ्ग नै छैन त्यसलाई भगवान गणेशले अङ्ग प्रदान गरेर फेरि सारसौँदो मान्छे बनाइदिएको हुनाले देवी देवताहरू हेर्ने देवी देवता प्रसन्न भएर पुष्प वर्षा गर्छन् अनि कार्तवीर्यको जय जयकार गर्छन्। हो कार्तवीर्य जय हो, जय होस्, जय जयकार गर्छन्। तर पृथ्वीका अरू राजाहरू चाहिँ थरथर थरथर थर काम्न थाल्छन् कि अब हामीलाई जित्नेवाला कोही आइसकेको छ भनेर काप्न थाल्छन्। र यहाँ बताउनुहुन्छ देवी देवताले के भन्छन् अरे भन्दाखेरि, यदि कहीँ कसैको सामान हराएको छ र कसैले तिम्रो याद गर्छ भने त्यसको सामान फेरि भेटिनेछ भनेर यसरी आशीर्वाद पनि दिन्छन्। यदि तपाईँ हाम्रो कहीँ कतै केही सामान हराइएछ भने अबदेखि कार्तवीर्य भनेर याद गर्ने बित्तिकै, सहस्रार्जुन कार्तवीर्य भनेर याद गर्ने बित्तिकै त्यो सामान भेटिने सम्भावना ज्यादा हुन्छ, किनकि गणेश पुराणमा लेखिएको छ त पक्का पनि यो सम्भव होला। र अनि त्यसपछि साक्षात् भगवान विष्णुका स्वरूप जस्ता भएको हुनाले ब्रह्माजीले उनलाई सहस्रार्जुन कार्तवीर्य भनेर यसरी नाम राखिदिनुहुन्छ र उनको नाम सहस्रार्जुन कार्तवीर्य हुन्छ। र ती कार्तवीर्यले जसले रावणलाई सम्म आफ्नो काखीमा चेपेर राखेका थिए ती हुन् कार्तवीर्य। र ती कार्तवीर्यले भगवान गणेशको प्रवाल गणपति मन्दिर, ठुलो राम्रो मन्दिर स्थापना गरे। त्यसपछि अनि त्यहाँ अनेक देवी देवताहरू आएर अनुष्ठान गरे अनि सिद्धि प्राप्त गरे। त्यहाँ यो समस्त विश्वलाई धारण गर्ने शेषनागले पनि आएर तपस्या गरेर तपस्या गरेको प्रभावले पृथ्वीलाई धारण गर्ने शक्ति तिनले त्यहाँबाट प्राप्त गरेको हुनाले ती शेषनागले त्यहाँ भएका भगवान गणेशको प्रतिमालाई धरणीधर भनेर नामले पनि सम्बोधन गर्दा भए। र यसरी सङ्कष्ट चतुर्थी व्रतको प्रभावले असम्भव कुराहरू पनि सम्भव हुँदो भयो। र भगवान गणेशको यो जुन कथालाई कसले कसलाई सुनाउँदैछ भन्दाखेरि अहिले इन्द्रले सुरसेनलाई सुनाइराख्नु भएको छ, किनकि इन्द्रको विमान त्यो गाउँठाउँमा भएका पापीहरूको दृष्टिपात भएर पतन भएको थियो। अब त्यसलाई फेरि आफ्नो ठाउँमा सञ्चालन गर्नको लागि अथवा विमानलाई फेरि सकुशल उद्धार गर्नको लागि के गर्नुपर्छ भने जसले त्यो गाउँमा सङ्कष्ट चतुर्थी, त्यो नगरमा सङ्कष्ट चतुर्थी व्रत गरेको छ, त्यो व्रतको फल यदि इन्द्रलाई दिने हो भने त्यो विमान आफै उद्धार भएर जानेछ भन्ने कुरा चलेको थियो। र यहाँ सुरसेनले त्यसो भए त यो सङ्कष्ट चतुर्थी व्रत यतिसम्मको प्रभावशाली रहेछ, यो व्रतलाई त म नै गर्छु भनेर अनि सुरसेन राजा व्रत गर्नको लागि तैनात हुनुभयो। तर पनि झटपट कार्य सिद्धि समाप्ति गर्नको लागि सङ्कष्ट चतुर्थी व्रत पुरा गर्नेवाला नगरमा कोही छ कि भनेर दूतहरूलाई पनि नगर परिक्रमा गर्न अथवा त्यस्ता प्रकारका धर्मात्मा व्यक्तिलाई खोज्नको लागि पठाउनु भयो। र अब अगाडि के हुन्छ भन्ने कुरा हामीले अब भोलि अवश्यमेव श्रवण गर्नेछौँ भन्दै आजको कथालाई यहीँ नै शेष गर्दैछौँ। मनाउ सबले गौरी शङ्कर भगवान की, गजानन भगवान की।